अब केपी ओली म्यानमार जानुभएको थियो, उहाँलाई कसले के भनिदिनु भयो बुझ्दै नबुझी आएर एयरपोर्टमा आएर मेरो फोटो छाप्ने, यो नयाँ पत्रिकाको जुन त्यहाँ पत्रिकामा उहाँको फोटै थिएन। अब उहाँले त भनिदिएको भरमा उहाँले बोलिदिनु भयो होइन। आसेपासेको पनि त्यो भूमिका चाहिँ अब हुन्छ। अब के आधारमा बोलिदिनु भयो, यो माओवादीको पत्रिका मेरो फोटो किन छापेको भन्ने कुरा चाहिँ व्यक्त गरिदिनु भयो। अब यसमा चाहिँ अब उहाँले त्यो किन भन्नुभयो, अब त्यसमा धेरै अभियानकर्ताहरूले नै उहाँ चाहिँ एयरपोर्टमा आउँदा आउँदै तर्सिनु भयो, त्यसमा उहाँ पनि त्यसमा कहीँ पन्सिन खोज्नु भएको भन्ने कुराहरू।
उहाँ चाहिँ किन तर्सिनु भयो? अथवा पत्रिकामा फोटो छापियो, छापिएर त्यसको खण्डन गर्ने अर्कै बाटो हुन्थ्यो होला होइन, तर त्यो फोटो छापिएर छापिँदैमा चाहिँ उहाँ चाहिँ त्यति काम्नुपर्ने अथवा त्यसलाई चाहिँ खण्डन गर्नुपर्ने।
अब यसमा पनि प्रश्नै प्रश्न छ होइन। अब त्यति मात्रै होइन, उहाँले अब त्यो नबुझी खण्डन गर्नुभयो एउटा ठाउँमा छ, अहिले आएर सदन बन्द गरिदिनु भयो। अब सदनमा त त्यो विषयमा बृहत छलफल हुनुपर्थ्यो होइन। अहिले त प्रतिपक्षीले सरकारले फोकस गर्ने हो, टोक्ने बेला यो किन भयो, यो भइरहेछ, यो अनुसन्धान हुनुपर्छ भनेर भन्नुपर्नेमा अहिले उहाँले सदन अवरुद्ध गरिरहनु भएको छ। अब यसमा पनि अब हामीले त यी अब हामीले अनुमान गर्दा त बा ठुलो माछाहरू नै वहीँ हुन् कि वहीँहरू हुन होलान् भन्ने अनुमान गर्ने नै हो। हामीले अहिले सरकारले अनुमान गर्छौँ, प्रतिपक्षीलाई अनुमान गर्छौँ।